जस्तो हाम्रो सबै अन्डरस्ट्यान्डिङ सबै टोटल थाहा छ कुराहरू। अनि त्यो बेला चाहिँ त्यो कुरा निस्केन, यति डिपमा जान्छ कुरा होइन नि त, त्यो उसलाई थाहा भएन, मलाई थाहा भएन। तर अब उसले मलाई मसँग नजिक हुने कारण उसले रेस्पेक्ट गर्ने, उसले केयर गर्ने हिसाबमा पनि हो होइन, उसले ट्रस्ट गर्थ्यो मलाई, मैले पनि ट्रस्ट गर्थेँ उसलाई, त्यो ट्रस्ट गर्ने हो। अब चाहिँ त्यस्तो अप्सन त्यो अप्सन छैन अब होइन, त्यो अब अर्को अप्सन छैन। बरु जिन्दगीबाट हामी चाहिँ साथी हौँ, बेस्ट फ्रेन्ड छौँ होइन। म त तिम्रो अगाडि नै हुन्छु, एभ्री टाइम म तिम्रो अगाडि हुन्छु, तिमीलाई परेको प्रब्लम सल्भ गर्छु म, तिमीलाई केयर गरिरहन्छु, तिम्रो अगाडि बसिदिन्छु म भनेको छु कि। अब इफ माया मैले गर्छ भने त मैले इग्नोर त मैले गरेको छैन नि त होइन, गरेको छैन। अनि अब
त्यही हो, मेरो इच्छा भनेको हेर, तिमी मेरो अब एउटा दाजुभाइको नाताले होइन, यो केस बाहिर नजाओस् होइन, जानै हुँदैन, कुनै हालतमा जानु हुँदैन।
जानै हुँदैन।
पल तिमीलाई तिम्रो सपोर्ट पनि धेरै छन् तिमीलाई होइन,
हामी दुईजनाकै खतम छ बाहिर बाहिर निस्क्यो भने त यसो उसले सुने सबसे चिन्ने भनेको सबसे मलाई चिनेको छ, मलाई कसरी चिनेको छ सबले।
माया पनि होइन।
किनभने जति हामी यो प्रब्लम भयो दुईजनाकै हामी दुईजना छौँ भागीदार होइन। अनि उसले मलाई यति चिनेको छ, यति गरेको छ, म त्यस्तो नराम्रो उसले इग्नोर मैले अहिलेसम्म गरेको छैन, त्यो रिप्लाई कहिले केही नभएको त्यो फेरि मेरो त्यो जाँदैन होइन, किनभने त्यो अन्डरस्ट्यान्डिङ छ होइन। त्यही भएर तिमी चाहिँ अब जस्तो बाहिर हामी केस गर्छौँ, मलाई त नराम्रो भयो भए त तिमीलाई नराम्रो हुन्छ, फेरि सबै होल फ्यामिलीलाई नराम्रो हुन्छ, किनभने यस्तो यस्तो भयो भन्ने कुरा आउँछ। त्यही भएर भन्ने कुरा यही नै हो, त्यो दुइटैको मिस्टेक देखिन्छ सानो। त्यही भएर जेमा हुन्थ्यो भयो क्या हुन्छ नि, हामी नजिक भेटै नहुनु पर्ने थिएछ रहेछ कि हामी खासमा चाहिँ। उसले यति ट्रु लभ, यति डिपली लभ गर्ने रहेछ, तर त्यही त अब मैले चाहिँ उसले इग्नोर गरेको छैन अहिलेसम्म होइन। मैले नराम्रो हिसाबमा नराम्रो मैले तँ पनि बोलेको छैन, होइन भनेर तिमीले नराम्रो केही पनि बोलेको छैन अहिलेसम्म। त्यही भएर अब कसरी अब समाधान गर्ने शिक्षा
तिम्रो भनाइ के हो?
पछि मलाई एकदम गाह्रो हुन्छ।
उसले चाहिँ अब त्यो मनपर्छ, अब कसरी भन्दा अफिस भन्छ
उसको मैले बुझेको, अब उसले भनेको जसरी अब पलजीले अप्नाउनु पऱ्यो होइन। अब त्यो इच्छा चाहन्छ भने मैले त उसको सपोर्टमा त होइन दिनैपर्छ। तपाईँले के भन्नु त्यसलाई? यो के मैले गलत गरेन, के मैले गलत भन्दैछु? उसले चाहेको त्यही हो। अब कसरी मिल्न सक्छ, कसरी के यो उसको इच्छा कसरी पुरा हुन्छ?
यो केस बाहिर नजाओस्, कसरी मिल्छ मिलाउनेपट्टि जानु पर्यो,
भित्रै मिलाएर
बाहिर जानु हुँदैन।
तपाईँहरू अहिले
जोडिँदा राम्रो हुन्छ, मिलाएर पोजिटिभ भएर जानु पर्यो।
पुलिससम्म त अब यिनीहरू मन्जुरीमा भए भने पनि
उसलाई अहिलेसम्म मैले भनिहाल्छ, त्यो मिडियाको साथीहरूले त्यतिले फोन गरेर सन्तोष देउजा होइन, सन्तोष सेनले त फोन गरेर
त्यो त स्टाटस हालेपछि के भयो कसो मैले कमेन्ट गरेन।
त्यो हामीले अगाडि नै
अगाडि नै थर्काएर फोन गरेर पल्लोतिर सम्बन्ध के हो भनेर सन्तोष सेनले, सन्तोष देउजाले पनि
सेनले
त्यत्तिकै म पागल
अनि किन त
होइन,
रोज।
फोन आयो।
मिलाले फोन गरेको छ, मदनले फोन गरिरहेको छ अरे भन्छ अब होइन। मैले सन्तोष सेनले
कसैको फोन पनि रिसिभ गर्नु।
त्यो त यस्तो हो, त्यो अरू भित्र कुरा कि थाहा छैन। यो सम्बन्धमा चाहिँ यो उसले चाहिँ के
सन्तोष सेनले त उसलाई ऊसँगै हुँदै थर्कायो अरे, के हो तेरो पलको सम्बन्ध भनेर थर्कायो अरे, उसले त्यही भनेको छ। दुर्गेशमा क्या मान्छेले
त्यही त यो क्लोज भएको कुराहरू चाहिँ भन होला नि त कुराहरू चाहिँ त्यो अरू
उसको के हो भने के भन्नु
त्यही त यो हिसाबमा जसरी हुन्छ म त्यही बनाउँछ कुराहरू चाहिँ
अब धेरै नलगायो यसो समीक्षा तिम्रो बाँकी हो पर्छ
हजुर।
त्यही हो मैले भनेको।
जे हो त्यही भन्नु, के हो तिम्रो बाँकी? अरू तिम्रो बाँकी हो त्यसमा अरू कुरा कसले के सक्छ सक्दैन उसले
लास्ट एकचोटि भन्नु के हो त्यो त्यो हुन्छ छ भने हुन्छ नत्र
सबसे चिन्ने उयो सबै थाहा छ मेरो बारेमा।
के गर्नु
म उहाँलाई ट्रु लभ गर्छु।
के गर्नु पर्छ अब बिहे गर्नु पर्यो नि।
बिहे तिमी खुसी हुन्छ त? अनि खुसी नहुने हामी
बिहा गरेर खुसी हुन्छ।
हुन्छ म।
अनि अब तर म खुसी हुनु नि फेरि हाम्रो त अर्कोसँग पनि प्रब्लम हुन्छ, उता झगडा पर्छ होइन। यसरी
त्यो त पहिल्यै सोध्नु पर्ने हजुरले।
दुईजनै गल्ती छ भने कि
सोध्नु पर्छ नि त पहिला नै त्यो त।
मेरो मात्रै गल्ती छैन नि त। ल हाम्रो त्यहाँ ल त्यो रिलेसन हुँदाखेरि केही नराम्रो भएर चाहिँ केही उसको चाहिँ प्रब्लम भइरहेको भए यसमा चाहिँ मेरो मिस्टेक पनि हुनसक्थ्यो होइन, तर हामी त सल्लाहमा एकदमै त्यस्तो दिमागै हामी चाहिँ त्यो नबिगारिकन हामी चाहिँ हामीसँग छौँ भनेपछि त त्यस्तो नराम्रो केही पनि भएको छैन। त्यो भन्दा यसमा चाहिँ अब यसमा मेरो गल्ती छ भने म सरी भन्छु, तर माफ माग्छु। तिमीले अब जिन्दगीभरि तिमीले हामी सँगै नै हुन्छौँ, तिमीले माया गर्छौ, माया गर्ने मान्छे तिमी।
त्यो भनेर हुँदैन नि त।
अनि बिहे नै अप्सन त नहोला नि त समस्या। त्यो त हामी जिन्दगी तिमी खुसी होला, तर म नहुन सक्छु नि फेरि तिमीले त यसै पनि कम्प्रोमाइज लाइफ गर्छ नि फेरि।
त्यो त पहिल्यै सोच्नु पर्ने।
अनि त्यस्तो त पहिला तिमीले सोच्नु पर्थ्यो नि त, त्यस्तो कुरा चाहिँ तिमीले मलाई भनेको थियो र बिहे गर्नुपर्छ तिम्रो हजुरले नगर्नु नभेट भनेर भनेको थियो नि त।
मैले भन्न चाहिँ तपाईँको गर्लफ्रेन्ड छ भने यताउता छ भने चाहिँ यस्तो रिलेसन चाहिँ नराख्नु भन्न चाहिँ मैले भन्नु होला तपाईँले।
अनि त्यो भएर त हामी कोही पनि
छातीमा हात राखेर भन्नु हेरौँ होइन, त्यो कुरा चाहिँ
अनि त्यो त पहिला भयो भन्यो तिमीले, त्यो बेला भएन नि त, हामी केही पनि हामी गरेनौँ नि त।
मजबुर होइन नि त त्यो कुरा भन्नु तपाईँले। अनि त्यसपछि बाहिर हल्ला एकदमै धेरै त्यो भएपछि त मलाई गाह्रो हुन्छ नि त काम गर्न। मान्छेले हेर्ने नियत नै कस्तो खराब हुन्छ के।
त्यो त यसो त्यो यिनीहरूले चाहिँ रिलेसन गऱ्यो भयो
सधैँ त्यो
अनि थाहा छ एउटा कुरा भयो लास्ट टाइममा सिटी भाइलाई थाहा छ नि, त्यो फोटो एउटा बाहिर लिक भएको के हो कहिले काहीँ गरेर तिमीले भन्छ नि त my life पल भनेर हालिदिइरहेको थियो त्यो डबल फोटो होइन, त्यसले के भएर आउँछ दुइटा भोलि भन्नु त। अघि हामी रोक्यो होइन, तिमी र योगेश लाइफमा तिमी गयौ, पुरा म बस्यो, my wife के अरे my life पल भनेर फोटो जसले हालेको तिम्रो पागल जस्तो भएको छ क्या।
त्यस्तो नआउला त्यस्तो।
त्यसरी सबै
र यति लम्बाएर गर्छौ। अब के हो समीक्षा ल भन्नु समीक्षा,
मलाई चाहिँ
तिम्रो अरू अप्सन छैन।
छैन हजुर, कुनै पनि छैन त्यो त।
ल के गर्न सकिन्छ, म 10 मिनट हजुर बरु म समीक्षा बाहिर बस्छु,
हामी बाहिर बस्नु पर्दैन नि, हामी त
अनि बोलाउनु न हामी।
पर्दैन सर। त्यो त अब
अनि पलसँग खुसी हुन्छ त तिमी त्यसरी जाँदा?
खुसी हुन्छु।
तिमी एक्लै खुसी हुन्छ।
अब त प्रेम गर्नु भने खुसी हुनुहुन्छ है। उसले अब टाढा प्रेम गर्ने भएपछि त अब उनको पनि के भन्ने,
अब उहाँले त्यस्तो छ भने उहाँले त्यस्तो नगर्नु पर्ने नि त पहिले भएर कि यहाँसम्म त थिएन नि त, त्यो हो कि कुरो भने।
त्यो त मेरो ठुलो डिसएडभान्टेज नराम्रो छ।
उसलाई सम्झाएको त हामीले कति सम्झायो दिउँसो आज। दुर्गेश तिमीलाई याद होला नि, सिधीलाई थाहा होला।
अब त्यहाँसम्म पनि भइसकेपछि कुरा त्यहाँसम्म पुगिसकेपछि एउटा सम्भावना कुरा के हो भने अरूलाई पनि अनम्यारिड अफेयर छ। अब त्यो एउटा ठुलो समस्या नेपाल पनि छ, त्यहाँ तिमीलाई थाहा छ सबैलाई होइन। त्यो म उनको ठाउँमा राखेर मैले आफूलाई पनि हेरेको छु, फेरि मेरो छोरीलाई राखेर मैले उसलाई पनि हेरेको छु। मेरो ठ्याक्कै त्यही उमेरको मेरो छोरी छ, अब मेरो छोरी ड्रेस गर्ने हो, ठ्याक्कै उसको जस्तो छ क्या। अब म पनि यता फेरि पलको पनि सबै कुरा हेरेको छ, कति गुण मान्छे छ होइन, हरेक कुरा उसले मात्रै होइन, अरूलाई पनि त्यसो गर्छ। इच्छाले शारीरिक सम्पर्कमा जो पनि आउने, हाम्रा पनि आउँछन्, तपाईँलाई पनि हुन्छ, जसै पनि हुन्छ यहाँ होइन, एकदम नर्मल छ है, भइरहेको छ। अब यो स्वभाव अलिकति जटिल बनाउँछ, त्यसो भएर।
यति सानो कुरा के यो कुरामा चाहिँ सानो ठुलो हो कि, तर यसमा चाहिँ के छ भने यो यति ठुलो डिसिजन लिनुपर्छ नै भन्ने चाहिँ छैन। किनभने चाहिँ जस्तो ऊ प्रेग्नेन्ट भएको भएछ ल है, ऊ चाहिँ ल मैले गर्दा प्रेग्नेन्ट भएको भए या समस्या छ, या बच्चा छ, त्यो भएको भए चाहिँ यो कुरा गर्नु हुनै थियो फेरि त होइन, बिहे गर्ने स्वीकार्ने कि नस्वीकार्ने। अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अरूको बाहिर हेर्नुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्डमा यहीँ हाम्रो साथी बुझेँ मैले कि नर्मल हुन्छ कि त बुझेँ मैले कि, तर मैले कुरा गर्दैछु कि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङमा भयो भने होइन, त्यो पनि सबै कुरा थाहा छ कि तिम्रो पनि बारे मेरो बारे तिमीलाई थाहा छ, तिम्रो बारे मलाई सब थाहा छ।
गर्लफ्रेन्ड नर्मल हुन्छ, मलाई त्यस्तो जस्तो लाग्दैन नि त।
अनि त्यो कुरा भन्दा चाहिँ हामी चाहिँ सँगै हुँदाखेरि केही भयो होला, तर यति कुरामा चाहिँ एकदम राम्रो सेफ तरिकाले राम्रोसँग यति अन्डरस्ट्यान्डिङ हिसाबमा हुँदा पनि अब लास्टमा तपाईँले स्वीकार्नै पर्छ, बिहे नै गर्नुपर्छ, म त खत्तम भयो भन्ने चाहिँ मिल्दैन जस्तो लाग्छ कि संशय। मैले भनेको छु त तिमीलाई, म जिन्दगीभर हामी लाइफ टाइम हामी कुन हिसाबमा हामी सँगै हुन्छौँ होइन, बिहे नै गर्नुपर्छ छैन। आफ्नो माया गर्ने मान्छेले चाहिँ बिहे नै के अरे हामी सँगै हुनुपर्छ छैन नि त। अब हामी तिमीले अब तिमी मसँग बिहे गरौँला, हामी गरौँला अरे पछि तिम्रो एज पुगेपछि अनि म त्यही
होइन, त्यो बिचको कुरो हुँदैन है। तिमीले उसलाई टेक केयर गरेर राख्ने अथवा के गर्ने भन्ने कुरा भन्दा पनि अब आर्की पारे हुन्छ क्या कुरा गर्नु, जति कुरा बताए पनि गाह्रो होला हुन्छ होइन। तर भने पनि अब तिम्रो आर्की पार भनेको कुन अब त्यो तिमीहरूको कुरा, अब त्यो त हुँदैन भने हामी किन पाउनु भयो।
आगे बाटो भन्दै त हुँदैन, किनभने म
त तिमीहरूले सल्लाह गर, तिम्रो तरिकामा तिमीले गर, भाइको आफ्नो डिफेन्स भाइले गर है, र दुवैजनाको नराम्रो नगर, सेभ गर।
धेरै टाइम भयो, के हो ल लास्ट
जुन हिसाबले तिमीले त्यो जुन डे वानदेखि हामी
पललाई एक गल्ती दिएर चाहिँ अगाडि बढ्ने बाटो दिन सक्छौ?
मलाई गाह्रो
तर अब त्यसो भए पछाडि।
त्यो गाह्रो हुन्छ भने चाहिँ त्यही त म तिम्रो रिप्लाई गर्छु सधैँ, म सधैँ तिमीसँग बोल्छु नि त।
के भन्नु नि त।
त्यही त मैले भने नि त, त्यो ठुलो मिस्टेक
प्रेग्नेन्टै भए मात्रै स्वीकार्ने भन्ने कुरा पनि त्यो कति फरक छ र होइन।
त्यस्तो होइन,
त्यो अब
फरक नै फरक।
त्यस्तो भन्नु खोजेको उहाँले त्यो भएको भए चाहिँ स्वीकार्ने नस्वीकार्ने कुरा हुन्थ्यो कि सर। उहाँले त्यो हामी अन्डरस्ट्यान्डिङ हाम्रो त्यो कुरा नै प्लानै त्यही छ त। हामी चाहिँ सधैँ लाइफ टाइम चाहिँ हामी यसरी फ्रेन्ड भएर चाहिँ हामी हिँडौँला बसौँला, क्या तिमीले गर्ने केयर चाहिँ गर्छु पहिला भने होइन मेरो।
ल के त्यही भने हो। अब एकछिन बाबु सम्झेर।